कार्यक्रम देश प्रदेश, देश प्रदेश।
विदेशमा रहेर उच्च शिक्षा हासिल गरिरहेका नेपाली विद्यार्थीहरूका कथा,
विदेशको रहन सहन र संस्कृतिका कुरा,
विदेशमा रहेर पनि आफ्नो व्यवसायमा सक्रिय नेपालीहरूसँगको कुराकानी, साथै
विदेशमा रहेर आफ्नो कला संस्कृतिमा सक्रिय स्रष्टा र सर्जकहरूसँगको रमाइलो कुराकानी।
हामी समेट्छौँ सबै क्षेत्रका विषयवस्तु।
अब।
जापानको राजधानी टोकियोसँगै नागोया, योकोहामा र चिबाबाट एकैसाथ कार्यक्रम देश प्रदेश, देश प्रदेश।
जेके फिल्म्सको जेके टिभी मार्फत तपाईँहरूमा त्यतिखेर नेपालको भर्सटाइल सिङ्गर सागर आले जो नेपाल आइडल टप 4बाट बाहिरिएका थिए, तर पनि टप 4बाट बाहिर पनि नेपालको टप 1 भन्दा माथि रहेर यतिखेर देश विदेशमा धेरै यात्रा तय गरिरहेको छ। यतिखेर जापानमा आइपुगेका छन् सागर आले। उहाँलाई म यतिखेर स्वागत गर्न चाहन्छु जेके टिभीमा। सागर, स्वागत छ।
हेलो एभ्रिवान, नमस्ते जोडले, thank you so much हजुरलाई अनि हाम्रो ज्याकेट टिभी हेरेर बस्नुहुने सम्पूर्ण मेरो वेल विशरहरूलाई जोडले।
सन्चै के छ सन्चै?
फाइन, एकदमै सन्चै छु भन्नुपर्छ र अलिकति चिसोले चाहिँ समातिरहेको छ।
कति भयो जापान आएको?
जापान आएको आज एक हप्ता भयो।
देश विदेशको यात्रा निकै चलिरहेको छ है यो पछिल्लो समय। नेपाल आइडल सकिए लगतै विशेष त नेपाल आइडलमा विनर जसले जिते पनि सागर आलेको चाहिँ निकै चर्चा चलिरहेको छ देश विदेशमा।
यस्तो सबैजनाले माया गर्नुहुन्छ नि त है, त्यही भएर त्यही माया नै भन्नुपर्छ। सबैले गरिराख्नु भएको छ विदेश यात्रा है, मैले मात्रै होइन, सबैजनाले गरिराख्नु भएको छ, मैले पनि गरेको छु होइन। एकदमै खुसी लाग्छ, सबैजनाले धेरै माया गरिदिनुहुन्छ है।
अहिलेसम्म कतिवटा विदेश यात्रा?
6वटा भयो होला होइन, यो जापान शुद्ध गरेर 6-7वटा भयो र म जापानबाटै अस्ट्रेलिया जाँदैछु।
अनि जापान आइसकियो होइन, अब लगभग दुई तिनवटा कार्यक्रम पनि सकियो। कस्तो पाउनुभयो जापानको दर्शक, विशेष गरी अब विदेशमा 5-6वटा देश घुमिसकिसके पछाडि अब विशेष जापानका दर्शकहरूलाई चाहिँ कस्तो पाउनुभयो, यहाँ चाहिँ कस्तो भइरहेको छ?
जापान गएको छु होइन, धेरै नै माया पाइरहेको छु र जापानमा आएर पनि के हुन्छ भनेर सो एकदमै डर लागिरहेको थियो अनि एक्साइटेड पनि थिएँ होइन। तर जापानमा पनि होइन, जहाँ जति माया गर्नुभएको थियो होइन, त्यत्तिकै माया यहाँ पनि पाइरहेको छु होइन। दर्शकहरू, मेरो वेल विशरहरू मेरो प्रोग्राममा जहाँ पनि आइदिनुहुन्छ होइन, अनि thank you so much हजुरहरूलाई, एकदमै खुसी लाग्छ, एकदमै रमाइलो भएको छ।
विशेष त अब विदेश यात्रा गरिसके पछाडि कलाकारहरूले एउटै सोध्ने कुरो रहन्छन्, नेपालमा रहँदा नेपालका दर्शकहरूको अगाडि गाउँदा र विदेशमा आएर विदेशको दर्शकहरू अगाडि जो नेपाली दर्शकहरू हुनुहुन्छ उहाँहरूको आउँदा अगाडि गाउँदाखेरिको फरक चाहिँ के पाउनु?
डिफ्रेन्स यस्तो, नेपालमा गाउँदाखेरि चाहिँ एकदमै बढी क्राउड होइन, एकदमै गाउन चाहिँ मजा आउँछ। बट विदेशमा चाहिँ के हुँदो रहेछ भने होइन, विदेशमा बसेर पनि एउटा नेपाली कलाकारलाई सबैले माया गरिदिनु भएको हुन्छ होइन, उहाँहरूमा चाहिँ एउटा प्राउड टु बी नेपाली हो भन्छ नि होइन, त्यस्तो हुँदो रहेछ कि। अनि आइसकेपछि चाहिँ ओहो नेपाली है, नेपाली गीत त्यो रमाइलोको लागि त यहाँ छ धेरै छ नि त होइन, बारहरूदेखि लिएर होइन, रमाइलो गर्नको लागि उनीहरूलाई धेरै छ कि। बट नेपाली भनेपछि, नेपाली गीत सङ्गीत भनेपछि यहाँको चाहिँ उहाँको भन्दा अझै बढी नेपाली गीत सङ्गीतमा झुम्ने हो कि रमाउने हो कि जस्तो लाग्छ।
देश छोडिसके पछाडि अलिकति माया बढी भएको
देश छोडेपछि एकदमै नेपालीहरूप्रति प्लस नेपाली म्युजिकमा एकदमै रुचि प्लस माया पनि बढी हुँदो रहेछ।
मान्छे। देश विदेशको यात्रा त निकै चलिरहेको छ होइन, अब लगभग दुईटा हामीले अहिलेसम्म बजारमा सुनेको थियो, दुईटा तिनवटा गीत चाहिँ रेकर्ड भइसकेको चाहिँ के छ एल्बमको तयारीहरू अथवा अरू गीतहरूको रेकर्ड?
हजुर हजुर, एल्बमको भन्दा पनि अब मैले मेरै गीत चाहिँ अब होइन, मेरै लगानी चाहिँ सुरु पल्ला घरको कान्छी नानी आयो होइन, अनि त्यसपछि साला हिजो अनि बिर्सिनै गाह्रो भयो र एल्बमको तयारीमा चाहिँ अब बिस्तारै लाग्दै गर्छु। अनि सोलो सङहरू चाहिँ आउँछ, मेरो नेसनल सङ पनि आउँदैछ होइन, चाँडै नै देशको बारेमा पनि होइन केही लेखौँ अनि केही गरौँ भन्ने सोच आइरहेको छ होइन। त्यसको बारेमा पनि केही हामीले गाएर होइन पोजिटिभ आउँछ कि भन्ने सोचले एउटा देशभक्ति गीत पनि गाउँदैछु भन्नुपर्छ। चाँडै नै आउँदैछ त्यो गीत, रेकर्ड सेकर्ड सबै सिद्धिसके, त्यसलाई चाहिँ मैले लिरिकल भिडियो
के छ गुनगुनाउनु मिल्ने अवस्था आउँदै गरेको कुनै?
त्यो गर बदनाम याद गर सम्मान, यो देश तिम्रै हो, दुनियाँले जे भने नि शान हाम्रै हो, हामी हो नेपाली यस्तो टाइपको चाहिँ होइन, मैले चाहिँ यसलाई एकदमै रकमा गाएको छु।
निकै मिठो रहस्य ओतप्रोत भएको रक टाइपको, तर देशप्रति ओतप्रोत भएको गीतहरू।
हजुर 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 एकदम
यतिखेर तपाईँसँग कुराकानी गरिरहँदा तपाईँको दाजुलाई पनि सम्झन चाहेँ, विशेष त किनभने तपाईँको पारिवारिक वातावरण पनि दाजुभाइ नै अब गाउँदै हिँड्नु भएको होइन, बिग आइकनदेखि लिएर चितवन आइडलको पनि कुरा रहे।
हजुर
कतिको मिस गरिरहनु भएको छ तपाईँ वैदेशिक यात्रामा अगाडि बढिरहनु भएको छ होइन? अब दाजुभाइ युकेमा त तपाईँहरू सँगै पनि हुनुहुन्थ्यो।
हजुर यस्तो हो। अब म भन्दा दाइ धेरै नै सिनियर हो होइन, एकदमै राम्रो पनि गाउनुहुन्छ। आज लाइभ त दाइको भन्नै पर्दैन होइन, सबैजनाले देखि पनि राख्नु भएको छ है। र सँगै हुँदा रमाइलो हुन्छ र एउटा हुन्छ नि एउटा सपोर्ट भन्ने चिज चाहिँ एकदमै हुन्छ। अब कतिपय गीतहरू होइन, म लगातार प्रोग्राम गर्दाखेरि गाउन नसकेको अवस्थामा होइन, दाइलाई भन्दाखेरि त अब दाइ सपोर्टिभ हुन्छ नि त सँगसँगै होइन, अनि धेरै सपोर्ट पनि गर्नुहुन्छ मलाई, पहिलेदेखि सपोर्ट गर्ने पनि हो र प्रोग्राममा सँगै हिँड्दा चाहिँ एकदमै सजिलो हुन्छ हामीलाई।
अनि पछिल्लो समय तपाईँहरू सँगै हिँडिरहँदाखेरि दाइले अलिकति फोर्स गरिरहेको कारण तपाईँ कतै दाइले पनि तपाईँलाई अलिकति उत्प्रेरणा जागा गराइदिइरहेको हो कि, किनभने दाइ त तपाईँको चाहिँ बिग आइकनको विनर पनि भइसक्नु भएको थियो होइन, त्यसरी पनि तपाईँलाई
यस्तो हो, अहिले मात्रै होइन, पहिल्यैदेखि हो होइन, छोड्ने भएको होइन, म्युजिक फिल्डलाई पहिले पनि छोडिसक्थेँ होइन। हामी सँगसँगै लागेको धेरैजना म्युजिकमा केही पनि हुँदैन भनेर सबैले छोडिसकेको छ म्युजिकलाई होइन। पहिल्यैदेखि सपोर्ट हो होइन, सपोर्ट भन्दा पनि हामी दाजुभाइ चाहिँ एकदमै मिलेर हिँड्ने कि केही गर्नुपर्छ है भन्ने टाइपको चाहिँ पहिल्यैदेखि हो क्या। र आज चाहिँ म यो ठाउँमा छु, म ह्याप्पी छु होइन, बट दादा पनि आउनुहुन्छ त्यो ठाउँमा, स्योर छु।
यति धेरै दर्शकहरू पाउनुभएको छ, यति धेरै फ्यान्सहरू पाउनुभएको छ, यति धेरै माया गर्ने मान्छेहरू पाउनुभएको छ, कस्तो अनुभूति हुन्छ नेपाल आइडलमा रहेर विजेता रहे पनि नरहे पनि त्यो आफ्नो ठाउँमा छ, तर पनि तपाईँले आफ्नो साङ्गीतिक भविष्यलाई अगाडि बढाइरहँदा देश विदेशको यात्रा छँदैछ, नेपाल र नेपालीहरू लगायत धेरै साथीहरू तपाईँ माया गर्ने धेरै हुनुहुन्छ, कस्तो लाग्छ, कस्तो अनुभव आफूलाई कस्तो लाग्छ,
म माया पाउँदा सबैजना खुसी हुन्छ होइन, म मिठो ह्याप्पी होइन। एक्लै हुँदा त स्ट्रगल गरिरहेको थिएँ होइन, अब त सबैजना मेरो साथमा हुनुहुन्छ होइन।
के भन्नुहुन्छ उहाँहरूको लागि?
सो त्यही हो, धेरै माया गरिदिनु भएको थियो सागरलाई है, अनि धेरै माया गरिदिइराख्नु भएको छ र फ्युचरमा पनि धेरै माया गरिदिनु होला।
त्यही भन्नुहुन्छ। अब चाहिँ के छ तपाईँको अब अगाडिको प्लानिङ, जस्तो विदेशी यात्रा अब यहाँदेखि कहाँ कहाँको छ, के छ तपाईँ, किनभने धेरै देशहरू डुलिरहनु भएको छ।
अगाडिको प्लानिङहरू अब म हजुर यहीँदेखि म अस्ट्रेलिया जाँदैछु होइन, जापानबाटै अस्ट्रेलिया गएर अनि अस्ट्रेलियाबाट फर्केपछि हङकङ, कुवेत, बहराइन छ, धेरै छ कन्ट्रीहरू।
भनेपछि यो सबै देश भ्याउने सुरसारमा हुनुहुन्छ अहिले चाहिँ।
भ्याउने भन्दा पनि त्यही त खुसी लाग्छ जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ होइन, त्यहाँबाट चाहिँ सागरलाई सम्झिदिनु भएको छ भन्नुपर्छ।
पक्कै पनि तपाईँ देश विदेशमा निकै चर्चा हुनुहुन्छ, पक्कै पनि तपाईँको आफ्नो प्रतिभाले गर्दा नै यहाँसम्म आउनुभएको धेरै खुसी लाग्छ। सधैँभरि तपाईँको यसरी नै सफलता रहिरहोस्, हामी तर्फबाट शुभकामना छ। अन्तमा के भन्न चाहनुहुन्छ?
Thank you so much हजुरलाई होइन, थोरै बोल्ने मौका दिनुभयो त्यसको लागि thank you.
धन्यवाद।
र जो जो हेरेर बसिराख्नु भएको छ होइन, सबै मेरो वेल विसरहरूलाई सो धेरै माया गरिदिनु होला सागरलाई। सागरको गीत चाँडै आउँदैछ अनि त्यसलाई पनि धेरै माया गरिदिनु होला। मन पऱ्यो भने राम्रो बनाइदिनु होला, मन नपऱ्यो भने पनि राम्रो तरिकाले कमेन्ट गरिदिनु होला। Love you all,
हुन्छ, जाँदा जाँदै तपाईँलाई चाहिँ सफलताको शुभकामना छँदैछ, आउँदै गरेको नयाँ वर्षको शुभकामनासँगै तपाईँको आवाजमा मिठो एउटा भाका राख्दै अनि हामी चाहिँ बिदा हुन्छौँ।
thank you so much है। अनि सम्पूर्णलाई पनि मेरो इङ्ग्लिस न्यु इयरको चाहिँ शुभकामना सबैजनालाई है। हाम्रो नेपाली त छँदैछ, त्यही पनि हाम्रो न्यु इयर इङ्ग्लिसको न्यु इयर भन्नुपर्छ, विदेशमा रहेको कारणले चाहिँ सो विदेशी न्यु इयरको पनि शुभकामना।
हामी विदेशमै रहेको कारणले गर्दा पनि होइन,
र थोरै एउटा गीत गुनगुनाउन चाहे।
जाँदा जाँदै।
कहिले वारी कहिले पारी ढुकुरका जोडी, आफ्नो भने सधैँभरि मात्र हेरा हेरी, दुःख पुग्दा दैव पनि भयो पर पर, दुःख पुग्दा दैव पनि भयो पर पर, हावा चल्यो पात हल्यो माया वर वर, हावा चल्यो पात हल्यो माया वर वर, खोलावारी खोला पारी पिपलु र बर। यो चाहिँ मेरो फेभरेट गीत है। Love you all, bye.